वनमा हे मेरो कृष्ण गाई बाछा चराउने, वृन्दावनमा हे मेरो कृष्ण गाई बाछा चराउने, धुन बजाउने मन चञ्चल गराउने। वृन्दावनमा हे मेरो कृष्ण गाई बाछा चराउने, धुन बजाउने मन चञ्चल गराउने। वृन्दावनमा हे मेरो कृष्ण गाई बाछा चराउने, धुन बजाउने मन चञ्चल गराउने, धुन बजाउने मन चञ्चल गराउने। हरे कृष्णजीको हे मेरो कृष्ण मुरली तिरी, कृष्णजीको हे मेरो कृष्ण मुरली तिरी, गोपिनीको सुनरी फेरि रे। कृष्णजीको हे मेरो कृष्ण मुरली तिरी, गोपिनीको सुनरी फेरि रे। कृष्णजीको हे मेरो कृष्ण मुरली तिरी, गोपिनीको सुनरी फेरि रे। लो गोपिनीको सुनरी फेरि रे। हे कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। कहिले जान्छौ हे मेरो कृष्ण मथुरापुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी। लौ कहिले आउँछौ बजाउँदै बाँसुरी, ए कहिले आउँछौ बजाउँदै बाँसुरी, ए कहिले आउँछौ बजाउँदै बाँसुरी।
जय हो।
कृष्णचन्द्र भगवानको।
परीक्षित अत्यन्त ध्यानमग्न भएर कथा श्रवण गर्न सहित पनि जब सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो नि यता विदुरले सोध्नुहुन्छ, मैत्रजी म विदुर उद्धवबाट बिदा भएर हजुरको चरणमा आएको छु, मलाई सारा सृष्टिक्रमको बारेमा पनि वर्णन गरी बक्सोस्, म सुन्न चाहन्छु भनेर सम्पूर्ण ब्रह्माण्डको सृष्टि बारेमा पनि वर्णन गरी बक्स्यो मेरो परमात्मा भगवान। र यसै बेलामा जब ती मैत्र ऋषिले भन्नुहुन्छ सृष्टिक्रम, अब भगवानले आँखा चिम्लेमा लय, आँखा खोलेमा सृष्टि। हेर्नुहोस् यति हो जान्ने। जस्तै आँखा जस्तै दोकान हुन्छ नि दोकान, अब त्यो व्यापारीले के गर्छ भने दिनभरि त्यो सटरभन्दा बाहिरसम्म सामान ल्याएर राख्छ दिनभरि, अनि बेलुका भएपछि सामान सबै भित्र लगेर के गर्छन् फेरि सटर लगाइदिन्छन्। ठिक त्यस्तै प्रकारले भगवानको सृष्टि र लय पनि यही प्रकार हो। उहाँको आँखा खोल्दा सृष्टि र आँखा बन्द गर्दा लय। र यस्तै प्रकारले यी सम्पूर्ण कुराहरू निवेदन गर्दै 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 जानुभयो। विदुरजी तपाईँको पूर्व जन्मको बारेमा हजुरलाई थाहा छ कि छैन भनेर जब निवेदन गर्दा विदुरले भन्नुहुन्छ, मेरो प्रभु परमात्मा मैत्रेय, मेरो पूर्व जन्मको बारेमा मलाई कुनै थाहा छैन भगवान, मलाई वर्णन गरिबक्सोस्, म पहिला को थिएँ भनेर विदुरले यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब चाहिँ ती मैत्र ऋषिले भन्नुहुन्छ, प्रभु सुन सही त, एक फेरि के हो त भने जब माण्डव्य सावत भगवान प्रजा सङ्ग्रहणो यमः, र यस प्रकारले फेरि निवेदन गर्नुहुन्छ। एक फेरिको कुरा, माण्डव्य नाम गरिएका एउटा ऋषि हुनुहुन्थ्यो। माण्डव्य फाँट भन्ने छ, कहाँ जानुभएको छ? यस्तै मणि यस्तै प्रकारले प्रभु परमात्मा सुन्नुभएको महाराज, तिनै माण्डव्य ऋषि भएको ठाउँमा यमराजको दरबारबाट सम्पत्ति चोरेर ल्याएर राखिदिएछन् चारजनाले। कति? चारजना। चारजनाले सारा यमराजको दरबारको सम्पत्ति चोरेर ल्याएर माण्डव्य ऋषि भएको ठाउँमा सम्पत्ति छोडे र आफू पनि त्यहीँ रहे। चारजना सहित जोड्दाखेरि पाँचजना भए। माण्डव्य ऋषिलाई यो थाहा छैन चोर हुन् भन्ने। यसै बेलामा जब माण्डव्य ऋषिको साथमा बसेका ती चारजनाले दिन व्यतीत गर्दै गए, यता धर्मराज अथवा यमराजको दरबारमा चोरी भइसकेको कुरा सारा भोरि हल्ला भयो र सेना मन्त्री सहित सारा खोज्नको निमित्त पठाइयो। हाम्रो सेना अब एउटा यहाँ पूर्व सेना त यहाँ हुनुहुन्छ नि, यस्तै सेनाहरू। तपाईँ कुनमा निस्किनु अरे? सुविधार। ल हेर्नुहोस्, अब सुई सुईहरू नपर्ने भएर सुईदार आनन्द। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमयमा वर्णन गर्दै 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 जानुभयो। प्रभु सुनै भक्ष्योस्। हेर्नुहोस् है त, जब चाहिँ अब यस अर्थमा ती सेना खोज्दै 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 जाँदा कहाँ पुगे? माण्डव्य ऋषि। माण्डव्य ऋषि भएको ठाउँमा पुगे। जब माण्डव्य ऋषि भएको ठाउँमा जाँदा ती चारजना चोर त्यहीँ रहेछन्, सम्पत्ति पनि त्यहीँ रहेछ। अनि यमराजका सेनाहरूले निवेदन गरे, ए चोरको सरदार डाकु त तँ पो रहेछस् भनेर बिचरा माण्डव्य ऋषिलाई पनि नसोधिकन चारैजना र माण्डव्य सहित गर्दाखेरि पाँचैजनालाई के गरियो? यमलोकमा ल्याइयो। अनि यमलोकमा ल्याएर ती पाँचैजनालाई जब यमराजले भने यी पाँचैजनालाई सुली चढाउदेऊ। सुली चढाउनको अर्थ के थियो? पहिला सुली चढाउनु भनेको काठमा काँटी ठोकेर झुन्ड्याउनुलाई के भनिन्थ्यो? सुली चढाउनु। र यस्तै प्रकारले ती पाँचैजनालाई सुली चढाइयो। सुन्नुहोस् है, जब सुली चढाइदिएपछि त्यसै बेलामा प्रभु परमात्मा सुनिभयो त महाराज, अनि भोलिपल्ट त चारजना मरेछन्, एउटा त जीवित। अनि ती सेनाहरू आएर निवेदन गरे, प्रभु महाराज चारजना मरे तर एउटा त जीवित छ, त्यो के भएको भनेर जब निवेदन गर्दा ती यमराजले भन्नुहुन्छ ती जुन जीवित छ त्यसलाई लिएर आऊ भनेपछि ती जीवित भएका को थिए त? माण्डव्य ऋषि। ती माण्डव्य ऋषिलाई महाराज यमराज भएको ठाउँमा ल्याइयो। जब यमराज भएको ठाउँमा ल्याइसकेपछि त्यसै बेलामा जब यमराजले भन्नुहुन्छ, प्रभु परमात्मा अब तिमी कसरी बाँच्यौ मलाई थाहा छैन, तर चार चारजना मरे, तिमीले केही न केही पुण्य गरेका रहेछौ भनेर जब यमराजले ती माण्डव्य ऋषिको उपरमा निवेदन गर्दा प्रभु परमात्मा त्यसै बेलामा जब ती माण्डव्य ऋषि भन्नुहुन्छ, यमराजजी मैले के कर्म गरेँ, कुन पाप गरेर मलाई सुलीमा चढाउनु भयो? मैले अवश्यमेव पाप गरेँ होला, त्यो पाप के हो भनिबक्सोस् न मेरो परमात्मा भने जब यमराजको उपरमा निवेदन गर्दा जब ती यमराजले ती माण्डव्य ऋषिको उपरमा निवेदन गर्नुहुन्छ, माण्डव्य ऋषि सुन्नुहोस् है, तपाईँ जब 5 वर्षको हुनुहुन्थ्यो, 5 वर्षको हुँदा साथीसित खेल्दै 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 जाँदा वनमा पुग्नुभयो। वनमा पुग्दाखेरि एउटा गाइने किरा उडेको तपाईँले देख्नुभयो र त्यो गाइने किरालाई एउटा सिङ्गो लिएर आएर त्यो गाइने किरालाई घोचेर मारिदिनु भयो र त्यही पापले गर्दा आज तपाईँ सुलीमा चढ्न परेको छ भनेर जब यमराजले त्यो माण्डव्य ऋषिको प्रमा यस्तो प्रकारले निवेदन गर्दै जाँदा जब ती माण्डव्य ऋषिलाई अत्यन्त रिस उठ्यो, यत्रो चाहिँ बालकालमा गरिएको पाप, अजानमा गरिएको पाप आज मलाई यत्रो सजाय दिनुभयो महाराज यमराजजी, तपाईँलाई पनि मैले श्राप दिन्छु भनेर जब त्यही बेलामा श्राप दिनुभयो माण्डव्य ऋषिले। के श्राप दिनुभयो त भने मलाई अजानमा गरिएको पापको चाहिँ यत्रो सजाय भोग्न परेको कारण तपाईँ पनि धरातलमा जान परोस्, 100 वर्षसम्म पृथ्वीमा रहन परोस् र तपाईँ विदुर भनेर चिनिनुहुनेछ र तपाईँको नाम विदुर रहनेछ र दासीपुत्र पनि भन्नेछन् भनेर चाहिँ यमराजलाई कसले श्राप दियो? माण्डव्य ऋषिले। र उनै चाहिँ माण्डव्य ऋषिको श्राप परेको यमराज अहिले विदुर भएर पृथ्वीमा आएका हुन्। मेरो प्रभु यमराज नै के हुन्? विदुर, विदुर नै यमराज, विदुर एव यमराज, यमराज एव विदुरः। यस प्रकारले यमराज नै विदुर, विदुर नै यमराज हुन्। हे विदुरजी, बुझ्नुभयो तपाईँ को हो भन्दा पूर्वजन्ममा तपाईँ यमराज हुनुहुन्थ्यो र तपाईँ यो धरातलमा 100 वर्षपछि फेरि रहनुहुन्न, तपाईँ यमराजै हुनुहुन्छ। यस्तो प्रकारले मैत्र ऋषिले विदुरजीको फरमाइस सारा कुराहरू निवेदन गर्दै गर्दै जानुभयो। अनि यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान श्री नारायणको विराट शरीरको उत्पत्तिको बारेमा पनि वर्णन गरी बक्स्यो प्रभु परमात्मा। यस्तै प्रकारले विदुरले सोधेका सारा प्रश्नको उत्तर दिँदै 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 जाँदा एक दिनको कुरा प्रभु भगवानको त्यो विराट स्वरूप अब ती नारायणले के गर्नुभयो त भन्नुहुन्छ भने जलमा गएर जल सृष्टि गरेर शयन गर्नुभयो। जब शयन गर्नुभएको थियो त्यसै बेलामा ब्रह्माजी अब नारायणको चाहिँ नाभिबाट कमलको फुल उत्पत्ति भयो, कमलको फुलबाट ब्रह्माजीको उत्पत्ति भयो। जब ब्रह्माजीको उत्पत्ति भइसकेपछि ब्रह्माजीले चारैतिर हेर्नुभयो, मलाई कसले सृष्टि गरे कसले जन्मायो भन्दा हेर्दाखेरि पूर्व हेर्नुभयो एउटा शिर, पश्चिम हेर्नुभयो अर्को शिर, उत्तर हेर्नुभयो दक्षिण हेर्नुभयो। ती चारवटा शिर भए। पहिला जन्मदाखेरिको एउटा शिर कतिवटा भयो त गर्दा ब्रह्माजीका पाँचवटा शिर, पाँचवटा शिर ब्रह्माजीका। अहिले कति छन् रे? चतुर्मुखी ब्रह्माजी भनिन्छ। तर ब्रह्माजीको पहिला कति मुख थिए, शिर थिए भन्दा पाँचवटा, पाँचवटा। अनि यसै बेलामा प्रभु परमात्मा जब ती पञ्चमुखी ब्रह्माजीले विचार गरे, मेरो जस्तै पाँचवटा टाउको भएको यो जगतमा को छ भनेर ध्यान दृष्टिले हेर्दा त भगवान शिव हुनुहुन्छ। भगवान शिवका पनि कतिवटा मुख हुन्छन्? पाँचवटा। एउटा मुखले दुध खाने, अर्का मुखले दही, अर्का मुखले घिउ, अर्का मुखले मह, अर्का मुखले खुदो, यति खाने भएको हुनाले पञ्चामृत चढाउने चलन आएको हो प्रभु सुनिबक्स है। र यस्तै प्रकारमा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। अनि ए मेरो जस्तो पाँचवटा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। जब ब्रह्माजीले निवेदन गर्नुहुन्छ, म जस्तै मेरो जस्तै शक्तिशाली भएको पाँचवटा शिर भएको को छ भने जब हेर्दै हेर्दै जाँदा त प्रभु परमात्मा भगवान शिव हुनुहुँदो रहेछ। भगवान शिवको विरोध गरे कसले? ब्रह्माजीको एउटा मुखले। अनि यो कुरा प्रभु परमात्मा भगवान शिवले थाहा पाउनुभयो, ए मेरो निन्दा गर्ने तँलाई मैले नमारी छर्दिनँ भनेर भगवान शिवले कपालको रौँ खेलेर भ्याट्ट भैँमा फालिदिनु भयो। त्यो कपालको रुङबाट काल भैरवको उत्पत्ति भयो।
ल
हेर्नुहोस् है, काल भैरव त्यो बटुक तोत्र या आदि भैरव तोत्र पढ्नुभयो होला र भैरव मन्दिर काठमाडौँ कहाँनिर छ अरे?
हनुमान ढोका।
हनुमान ढोका जानुभयो होला। यी नै काल भैरवको चाहिँ उत्पत्ति भयो।
यसरी हाँसेर बसेको छ नि,
अनि यस्तै प्रकार जब ती काल भैरवको उत्पत्ति भएपछि भगवान शिवको चरणमा परेर निवेदन गर्छन्, प्रभु भगवान मलाई किन आराधना गर्नुभयो भने जब बोलाउँदाखेरि प्रभु परमात्मा भगवान शिवले ती काल भैरवको उत्पत्ति अर्थात् काल भैरवलाई भन्नुहुन्छ, काल भैरव मलाई त्यो ब्रह्माजीको एउटा शिर एउटा मुखले मलाई निन्दा गरेको कारण जुन मुखले मेरो निन्दा गर्यो त्यो शिर काटेर आउनु भनेर जब यस्तै प्रकारले निवेदन गरेपछि जब ती काल भैरव ब्रह्माजी भएको ठाउँमा जानुभयो र ब्रह्माजी भएको ठाउँमा गएर जुन मुखले भगवान शिवको निन्दा गरेका थिए ब्रह्माजीले त्यही शिर च्वाट काटिदिनु भयो।
यसरी हाँसेर हाँस्नु त्यो किन भयो थाहा छ? म अहिले तपाईँलाई भनाउँछु। त्यसको खास महत्त्व
जब काटिदिनु बुझ्या, जब काटिदिएपछि त्यसै बेलामा के भयो त भन्नुहुन्छ भने ब्रह्म हत्या पाप लाग्यो कसलाई? काल भैरवलाई। ब्रह्म हत्या पाप लागिसकेपछि त्यो ब्रह्म कपालिनी, कपालिनी भनेको टाउको, टाउको पछि पछि र काल भैरव अघि हुँदै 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 जाँदा जाँदा जाँदै काशीमा पुगिसकेपछि ब्रह्माजीको टाउको त्यहीँ अडियो अरे बा। अनि त्यहाँ उता गएन, जहाँ ब्रह्माजीको टाउको अडियो त्यसैलाई अहिले के भनिन्छ? ब्रह्म कपालिनी तीर्थ। ब्रह्म कपालिनी तीर्थमा गएर पिण्ड दिनाले समस्त पितृको उद्धार हुन्छ, यो लेखिएको छ पद्म पुराणमा। र यस्तै प्रकारले ब्रह्म कपालीको उत्पत्ति भएको कहानी मैले वर्णन गरेँ, काल भैरवको उत्पत्तिको बारेमा पनि वर्णन गरेँ। अनि ब्रह्माजीको एउटा शिर छेदन भएको र अब चार शिर रहेको हुनाले चतुर्मुखी ब्रह्माजी रहेको, अहिले कति छन्? चतुर्मुखी चारवटा शिर भएका छन्। यस्तो कारण हो, पहिला पाँचवटै थिए है। र यस प्रकारले सम्पूर्ण कुराहरू निवेदन गर्दै गर्दै जानुभयो प्रभु परमात्मा। अब ती ब्रह्माजी जब चार मुखे ब्रह्माजी त्यो कमलको नानमा बसिरहेकै बेलामा यतापट्टि फेरि भगवान नारायणको कानबाट कानेकुजीबाट मधु र कैटभको उत्पत्ति भएको कथा यो सबैले सुनेको हुनाले सारांशमा है। र मधु र कैटभको उत्पत्ति भएको ब्रह्माजीलाई चाहिँ युद्ध गर्न गएको, जब चाहिँ ब्रह्माको केही नलागेको, आखिरीमा ती ब्रह्माजी आएर नारायणको ध्यान गर्नुभयो। नारायण निन्द्राबाट बिउजिसकेपछि मधु कैटभलाई वध गरिकन ब्रह्माको चाहिँ रक्षा गर्नुभयो।
ब्रह्मालाई आफ्नै लोकमा लगेर दिव्य ज्ञान दिनुभयो र सृष्टि क्रम गर भनेर अहिले जिम्मा दिँदै हुनुहुन्छ भन्नेसम्म कथै साध्यबाट। बोले श्रीमद्भागवत महापुराणको दयाको खानी हामीलाई गएको लाने किन लाने, हे कृष्ण दयाको खानी हामीलाई गएको लाने किन लाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने, हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने किन लाने, ए हामीलाई गोकुल लाने किन लाने, अरे हामीलाई गोकुल लाने किन लाने।
ल नाच्ने सेवा अगाडि दुईटा नाच्नुहोस् है। जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन, वृन्दावनमा जाने बाटो मैले चिनिन।
हे कृष्ण आउन लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन वृन्दावनमा आउने बाटो मैले चिनिन। श्री राधे जय श्री राम। हे कृष्ण आउन लिन वृन्दावनमा आउने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन वृन्दावनमा आउने बाटो मैले चिनिन,
हे कृष्ण आउन लिन, वृन्दावनमा जाने बाटो मैले चिने, वृन्दावनमा जाने बाटो मैले, हो।
हे बाटो मैले चिनिन, लौ वृन्दावनमा जाने बाटो मैले चिनिन।
अरे हे कृष्ण आउन लिन, लाउन पनि पाइन मैले श्रीखण्ड चन्दन। हे कृष्ण आउन लिन, छोरा छोरी धन सम्पत्ति परियो बन्धन। हो हे कृष्ण आउन लिन, वृन्दावनमा जाने बाटो मैले चिनिन।
हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन, हे कृष्ण आउन लिन वृन्दावनमा जाने बाटो मैले चिनिन, लौ वृन्दावनमा जाने बाटो मैले चिनिन, वृन्दावनमा जाने बाटो मैले चिनिन। मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिरङ्गरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
सबै ठिक भाँति भाँति पारी, सबै ठिक भाँति भाँति, आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। स्नेहको फुलले छोपिराखी, श्रमको आगोले दियो बाली, श्रमको आगोले बत्ती बाली, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। मनमा हरिको मूर्ति सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा हरि छ भाव जगाऊ, सबमा हरि छ भाव जगाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको। कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ, मिलिजुली गाउँ, मिलिजुली गाउँ आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद् यद् सकलं परस्मै नारायणाय समर्पयामः, नारायणाय समर्पयामः, नारायणाय समर्पयामः।
हरि ओम। आरती ताप्नुभयो, यसो हात धुनुहोस्, यसो हात सेतो नगर्नु।
सर्वदा देव सर्व पापहरू भव, सर्व कष्टहरू भव, सर्व दुःखहरू भव, सर्व रोगहरू भव। ल सबैजनाले आरती तापिसकेर हात धुनुहोला अनि बल्ल पुष्पाञ्जली लिनुहोस्।
रामलाई नभेटेर सधैँ मेरो मन रोने, कहिले होला भेट हुने। रामलाई।